Hello, good morning, नमस्ते। यस्तै छ आज दिन, घाम पुरा लागिरहेछ, हिजोदेखि घाम पुरा लाग्दैछ। तर घाम लागेर पनि के एकदम बेलुका चाहिँ पानी पर्छ, ठिक छ एकदम। दिउँसो पानी परिदिएन भने त एकदम राम्रो नि। आमामा घामले त आँखा पनि पुरा उयो हुँदैछ यतापट्टि यसो खिच्दा खिच्दा। हिजो पानी बेलुका चाहिँ मजाले पानी पर्दैछ, यो बारी मजाले भिज्छ यस्तो पाराले, कति राम्रो पाराले भिजेको छ, पानी हाल्नु परेको छैन। ए बलुवा त्यहाँ थुपार्दैछ, त्यो प्लास्टिकको अचारको गिटीहरू पनि त्यहीँ राखिदिउँ भनेको, त्यहाँ चाहिँ खाली गरौँ भनेको अलिक खुल्ला हुन्छ कि, तर त्यो काठ फेरि राख्ने जग्गा छैन, त्यो भाकलहरू छ कि त्यो राख्ने जग्गा अब फेरि बनाउनु पर्ने छ। उतातिर त बादल लागिरहेछ, तर घाम पनि पुरा लागिरहेको छ, यस्तो छ। म त यो आरू बोटमा आरू छैन भने अस्ति देखेँ नि, आरू त अलिक रहेछ आरू चाहिँ। पानी पऱ्यो हिजो, त्यो यो फुटपाथमा पुरा सेतै भएको थियो, बलुवा बोकेर निकै उयो भएछ, पानीले पखालेछ। त अब किचनतिर झर्नुपर्छ, ल त उँधो झर्नु पर्यो अब। ल अब चिया खाएको, खै बिस्कुटहरू पनि सब गुलियो मात्रै छ। अस्ति त खाँदै थिएँ, अब त खानु अलिक उयो लाग्यो फेरि, गुलियो छ नि। ल त अब चिया खाइहाल्नु पर्यो। आज चाहिँ यो पालक अनि chicken खानु पर्यो आज चाहिँ। अन्त यो प्याज रमभेडा, लसुन, अदुवा, खोर्सानी काटेर राखेँ। कति हो पाँच फोरन हालिदिन्छु। चिकन पनि खोर्सानी पनि हालिदिएँ, रामभेडा पनि हालिदिएको छु, पनि हालिदिएँ। ल त अब यो हालिदिन्छु, पालक पनि हालिदिएँ। ल त अब छोपिदिइराख्नेछु। अब अलिक भयो होला। ल त अब पाक्छ बिस्तारो। पालक र chicken बनायो, त्यहाँदेखि यो मुला, प्याज, cherry टमेटोको अचार बनायो।
हरियो खोर्सानी पनि हाल्यो। यो चाहिँ मिठो लाग्छ म एकदम cherry टमेटोको चाहिँ। ल हवस् त लिए। मस्त। अब खाना खायो। ल त अब। ल त अब खाना खायो, अब एकछिन माथितिर घुमेर आउँछु। अब बसेर पनि हुँदैन, निन्द्रा लाग्छ। एकछिन घुमेर आउँछु माथितिर। त यताको पनि काटेर त निकै नै चिल्लो पारिदिएको रहेछ है। यता पनि, यताको पनि काट्नु लाउनुपर्छ भित्तातिर पुरै झारेर। पुरै अन्त जङ्गल हुन्छ नि त आमा। पानी पऱ्यो भने चाहिँ फेरि कम्ती छिटो हुँदैन घाँसहरू, बारीभरि जङ्गल भइदिइहाल्छ फेरि। सँगै अहिले त उज्यालो छ, अहिले बादलहरू पनि छैन, राम्ररी देख्दैछ, स्कुलहरू पनि देख्दैछ अहिले त राम्रो। स्कुलहरू पनि देख्दो रहेछ अहिले त। ए आज chamal रहेछ नि, ल त chamal दिएको रहेछ आज। नमस्ते। Chamal बट्टाबट दिँदैछ आज।
झन्डै।
अर्को महिनाको त हुँदैन कुमा, यो महिनाको पहिला दिइसक्नुपर्छ कि। अब अर्को महिनामा यहाँ नयाँ manager आउँछ, अब अलिक दिन हामीले यहाँ चामल मात्रै बाँडिदिएको नि।
School पढ्ने छ भाउजू?
बाटोमा ओथ्रा बसेको थियो।
हजुर, होइन मुनि बनाएको छ कि खोर भएन, disturb गर्दैन। त्यसले चाहिँ पहिला त्यहीँ ओथ्रा बसेर बच्चा काटेको दुईपल्ट कि, त्यसले गर्दा चाहिँ त्यसले चाहिँ त्यहाँ बस्यो। मुनि तल छ नि दुईवटा ओथ्रै बसिरहेछ, त्यसलाई पनि त्यहाँ हालेको त हुँदैन रहेछ, अर्को पनि गएर त्यहीँ अन्डा पारिदिँदो रहेछ।
के चाहिँ तल त कति ओथ्रा बस्दै निस्किँदो रहेछ हौ, हाम्रो त निस्किँदैन फेरि।
मेरो त त्यसले त 3 chamal हुन्छ अब काट्दा।
3 बेत
हजुर, परिपरिको ओथ्रा लगाएको छु, कुखुराको अन्डा लगाएको छु एउटालाई, एउटालाई टर्कीको अन्डा लगाएको छु, त्यसले चाहिँ कालिसको अन्डा कोरेर गएको छ।
कालिसको अन्डा कहाँतिर भेटाए?
हजुर, पर त्यो आगे सोनामको farm छ कि याङगाङमा, Sonam पाल्दैन क्या, गाई पालेको छ।
याद भएन म।
अस्ति त्यहाँ म बेला बेला जाँदा घुम्नु जान्छु, बुढो हुन्छ कोही बेला, Vishnu भाइ भन्छ हो। अस्ति गएको बुढो थिएन त्यो गोठालो मात्र, है यो के बनाएको भनेको बुढोले कालिस ल्याउने कुरा छ, खोर बनाउँदैछ निकै अस्तिको कुरा। अस्ति आगे Sonam भेटेँ याङगाङमा, होइन कता Vishnu भाइ भने एकछिन याङगाङ आएको थियो होइन, कालिस ल्याउन अट्नु भएछ त तल खोर बनाउनु भएछ भनेको, ल्याएँ त दुइटा त भने बागडोग्राबाट number छ नि त्यो मान्छेको, लगिराख न अरे कि, त्यहाँदेखि हेरेर जानु पर्यो भनेको, गएर हेरेर जानु नि, हेरेर गयो गोठालाले भन्दा अन्डा पार्दैछ अरे। त्यहाँदेखि अस्ति याङगाङ गएको थियो फेरि हो, जाँदा पछि निस्किन्छ नि, यतापट्टि ठुलो खोर बनाएर सारेछ, अन्डा निकै पाऱ्यो अरे हो। मेरो त्यो कुखुरा कम्ती राम्रो चल्ला काट्दैन त्यो आगे सोनामलाई phone गरेर आगे कालिसले अन्डा पार्दैछ भने पार्दैछ त भाइ, मेरोमा दामी चल्ला काट्ने कुखुरा छ हौ, अन्डा दिनुभयो म त्यहाँ ओथ्रा लाउँथेँ भने हुन्छ त अन्त कहिले याङगाङ आउने लानु नि अरे कि, हुन्छ भनेर तल गएर त्यो गोठालालाई होइन होला भन्दै बुढोले त्यहाँबाट phone गरेको, त्यहाँ Vishnu भाइले लु अन्डा कतिवटा छ कालिसको भने 8वटा छ, लु दिइहाल त्यहाँ लिएर हालिदिन्छ बुढो। निस्क्यो नि बुढोलाई आधी चल्ला निक्लिने बित्तिकै video गरेर पठाइदिन्छ यतिवटा निकाल है भनेर। तल कालिस बात मारेको 6000 रुपियाँ जोडी अरे त्यो Bagdogra मुनि ल्याएको ठाउँमा।
कहाँनिर? Bagdogra त्यतातिर कालिस त कालिसै हो क्या हौ।
काली चाहिँ यसो त पाल्ने गरेको होला।
कालिसलाई त अन्त आमा area डल्लै बारेर छोडिदिनु पर्दो रहेछ नि अन्त।
दामी हुँदैछ।
अब फर्केको त्यसै आयो, दालमुट लिएको नि, दालमुट लगेर गएको अब। हवस् त आजलाई यति नै, अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, by.